पश्चिम नेपालको भूकम्प तथा यो वर्षको मनसुनजन्य विपद पश्चातको पुनर्निर्माणका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 1 खर्ब 1 अर्ब 12 करोडको लागत अनुमान गरेको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले यसलाई स्वीकृत गरेको छ। 2084 असारभित्र पुनर्निर्माण सक्ने लक्ष्यसहित परिषदबाट स्वीकृत योजनाका लागि आगामी आर्थिक वर्ष 40 अर्ब 40 करोड 63 लाख र आर्थिक वर्ष 2083-84 मा 30 अर्ब 14 करोड 73 लाख रकम सरकारले उपलब्ध गराउनु पर्नेछ। चालु आर्थिक वर्षको 6 महिनामै 30 अर्ब 57 करोड 23 लाख रकम जुटाउनु पर्नेछ, तर सरकारसँग बजेटका लागि स्रोत नै छैन। स्वीकृत योजनामा निजी आवास र पूर्वाधारसहित 1,20,723 संरचना बनाउनु पर्नेछ। 1,15,558 निजी आवास मात्रै छन्। 2079मा डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पबाट डोटीसहित अछाम, बझाङ, बाजुरा र डडेलधुरा, 2080 कार्तिकमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले 12 जिल्ला र 2081को मनसुनजन्य विपदबाट 20 जिल्ला प्रभावित छन्। डोटी भूकम्पको विस्तृत क्षति आकलन डिडिए सम्पन्न भइसकेको हुँदा निजी आवास पुनर्निर्माणको काम सुरु गर्ने तयारी छ। 5 जिल्लामा विस्तृत क्षति आकलनबाट 2637 घर पुनर्निर्माण गर्नुपर्ने र 6624 प्रबलीकरण गर्नुपर्ने पाइएको छ। तथापि प्रधानमन्त्री केपी शर्मा ओलीले माटो र ढुङ्गाको घरलाई प्रबलीकरण नभएर पुनर्निर्माण नै गर्नुपर्ने सुझाव दिनुभएको छ। 2080 कार्तिकमा जाजरकोट भूकम्पबाट 12 जिल्लाका 91,862 घरधुरी प्रभावित भए, तर जाजरकोट भूकम्पको डिडिए गर्न बाँकी छ। मनसुनजन्य विपदबाट 20 जिल्लाका 19,771 घरमा क्षति पुगेको छ। यसको पनि डिडिए गर्न बाँकी छ। सरकारले भूकम्पबाट प्रभावित परिवारलाई स्थायी आवास निर्माणका लागि हिमाली जिल्लामा 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लामा 3 लाख रुपैयाँ रकम उपलब्ध गराउनेछ। विपदबाट 381 सडक तथा पुलमा क्षति पुगेको छ। 176वटा सरकारी भवन तथा सहरी पूर्वाधारमा क्षति पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइको क्षेत्रमा विपदबाट 2119 परियोजनामा क्षति पुगेको छ। 1562 शैक्षिक पूर्वाधार, 90 स्वास्थ्य संस्था, खानेपानी, सरसफाई तथा स्वच्छताका 813 योजनामा विपदले क्षति पुर्याएको छ। यसैगरी 33वटा पुरातात्विक सम्पदामा क्षति पुगेको छ। डोटी भूकम्पको 26 महिनापछि पुनर्निर्माण सुरु हुन लागे पनि पीडितहरू ढुक्क हुने अवस्था भने छैन। चालु आर्थिक वर्षमै पनि 30.5 अर्ब रकम आवश्यक पर्नेमा 10 देखि 15 अर्ब मात्रै छुट्याउने तयारी रहेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। त्यो पनि विश्व ब्याङ्कबाट प्राप्त सहुलियतपूर्ण ऋण। यसर्थ सरकारले सबैभन्दा सुरुमा स्रोतको सुनिश्चितता गरेर मात्रै पुनर्निर्माण थाल्दा पीडितलाई राहत मिल्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।